राजतन्त्रवादीहरू, अर्को यथास्थितिलाई रोग बचाइराख्ने, यही संविधान, यही गणतन्त्र, यही कार्यशैली, यही तौर तरिका, यही चलनलाई चाहिँ बचाइराख्ने एमाले, माओवादी, समाजवादी पार्टीहरू छन्। एउटा पश्चगामी छ, एउटा यथास्थितिवादी छ। हामी अहिले विश्व पुँजीवादको चङ्गुलमा रहेको नेपालको अर्थतन्त्रलाई त्यो चेनबाट, त्यो सिक्रीबाट क्रमशः मुक्त गराउँदै लैजान चाहन्छौँ। हाम्रो अर्थनीति, हाम्रो राजनीति, हामी यो किनबेचको, खरिद बिक्रीको यो राजनीतिलाई समाप्त पारेर एउटा स्वस्थ समाजवादी राजनीति, प्रतिस्पर्धाको राजनीति, त्यो राजनीतिलाई हामी अगाडि लैजान चाहन्छौँ। त नेपालमा अब तिनवटा फोर्स चाहिँ सँगसँगै जान्छन्। एउटा पश्चगामी फोर्स, राजा फर्काउनुपर्छ, राणा फर्काउनुपर्छ, बबर शमशेर ठिक थियो, नरशमशेर ठिक थियो भन्नेहरू। एउटा यही जे स्थिति छ, उनीहरूले जुन दाइँ माडा गरेर खाइरहेछन्, जे पाए त्यही गरिराखेका छन्, त्यही स्थितिलाई कायम राख्ने भन्ने। र हाम्रो भनेको चाहिँ यसलाई बिस्तारै प्रतिस्थापन गर्दै जाने। अहिले हतियार उठाउँदैनौँ हामी, तर वैचारिक अस्त्रद्वारा विचारको हतियार चलाएर हामी यो अहिलेको व्यवस्थाको शिक्षा नीति, अहिलेको कृषि नीति, अहिलेको विदेश नीति, अहिलेको उद्योग नीति, अहिलेको जनस्वास्थ्य प्रणाली, यो सबैलाई हामी कायापलट गर्न चाहन्छौँ, हामी प्रतिस्थापन गर्न चाहन्छौँ, हामी त्यहाँ क्रान्तिकारी परिवर्तन ल्याउन चाहन्छौँ। तर जुझारु सङ्घर्षको बलमा तपाईँहरूको सहयोग लिएर, युवा पिँढीको सहयोग लिएर, हामीले आफैले अघि नै भनिसक्यौँ, हामी दुवैजनाले बार बार भनिराखेका छौँ, हामी एउटा नयाँ हाम्रो नाममा चल्ने समूह बनाउन आएका पनि होइनौँ। हाम्रो त्यो अभिलाषा छैन, स्पष्ट गर्छौँ, अझै हामी तपाईँहरूको अगाडि प्रण गर्छौँ। र यहाँ 20वटा पार्टीमध्ये 21वटा थप्न पनि आएका होइनौँ, तर हामी एउटा नयाँ आन्दोलन सृष्टि गर्न कसिएका छौँ र त्यसको निम्ति युवा पिँढीलाई हामी अगाडि आउन आह्वान गर्छौँ। यो फेर्ने काम, यसलाई एक्जिक्युट गर्ने काम, यसको नेता हुने काम, महासचिव हुने काम, के काम यो युवा पिँढीको हो। हामी त यसलाई गाइड गर्ने, तपाईँहरूले हामीलाई हाम्रो पनि योगदान चाहनुभयो भने as a teacher, as a सल्लाहकार, तर त्यो अहिले माओवादी र एमालेमा जस्तो डम्पिङ सल्लाहकार होइन, डम्पिङ गर्ने सल्लाहकार होइन। हामीले दिएको सल्लाह सुनिनुपर्छ। अब यस्तो विधि बनाउनुपर्छ कि तपाईँहरू युवाहरूले जुन पार्टी बनाउनुहुन्छ त्यसमा हामी पाकाहरूले दिएको सल्लाह चाहिँ सुनिनु चाहिँ पर्छ, त्यही एक्जिक्युट हुनुपर्छ भन्ने छैन, तर that must be heard, त्यसलाई रेस्पोन्स चाहिँ गर्नुपर्छ तपाईँहरूले। त त्यो खालको हामीले योगदान गर्न खोजेका हौँ। अब जहाँसम्म प्रभाकर कमरेडको बारेमा यो कुराहरू ल्याउनु भएको छ, धोकाबाज, यताबाज यताबाज भन्ने कुरा जे भइरहेको छ, अब यस्ता धेरै आक्रमण होला, त्यो अरू कुरा त उहाँले बोल्नुहुन्छ अहिले, तर अब हामी त्यो त्यता समय फाल्दैनौँ, त्यसमै हामी अल्झिरह्यौँ। अब माधव नेपालको जवाब, प्रचण्डको जवाब, प्रचण्डको चाहिँ अर्कोबाट कोही प्रचण्डले नै केही लेख्नु भएछ भने जवाब दिउँला, प्रचण्डले नै फेसबुकमा केही लेख्नुभयो भने जवाब दिउँला, तर अरूलाई हामीलाई हेर्ने फुर्सद पनि छैन, जवाब दिने फुर्सद पनि छैन। मुख्य कुरा हामी अगाडि हेरिराखेका छौँ, हामी नयाँ पिँढीलाई हेरिराखेका छौँ र अहिले जो मान्छेले इक्वेसन हेरिराखेका छ नि, यो चुनावमा यस्तो फेरि काङ्ग्रेस फेरि एमाले होइन, अब नयाँहरूको लडाइँ हुन्छ। अब जेनेरेसनको परिचयबाट उनीहरू आर्थिक परिचयमा, सामाजिक परिचयमा बदलिएर पार्टीहरू खोल्छन् र अबको धम्साधम्सी भनेको चाहिँ युवा पिँढीको हो, अबको राजनीतिक प्रतिस्पर्धा भनेको युवा पिँढीको हो। र त्यो युवा पिँढीको बिचमा चाहिँ यो गरिबहरूको, मजदुरहरूको, किसानहरूको, महिलाहरूको, उत्पीडितहरूको आवाजलाई गुन्जाउने एउटा युवाहरूको पार्टी पनि अगाडि जाओस् भन्ने चाहिँ हाम्रो अभिलाषा हो। बाँकी कुरा कमरेड जनार्दनले जवाब दिनुहुन्छ।